यसरी ल आए। ल हाम्रो गाउँ इस्कुस दुम्सीले के लाग्दैन हो, खतम बनाउँछ। आज भने चाहिँ बिहान बिहानको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस् है, धुम्म लागिरहेछ है, पानी पर्ला जस्तो भइरहेछ। अनि म चाहिँ चिया खाएर अब डायरी जानुपर्छ, दुध पनि हालिसक्नु आँटेको छ रन्जुले हो। बिहानको ड्युटी पुरा गर्नुपर्छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। अनि म चाहिँ बिहानको ड्युटी पनि पुरा गरेर आइसकेको छु है, डायरी पनि बोकेर आइसकेँ। अनि अब आज भने चाहिँ मौसम चाहिँ अब धुम्म लागिरहेको छ बिहान चाहिँ, हेरौँ कस्तो हुनेछ है। र आजको दिनभरिको भ्लगिङमा के के हुनेछ हेर्दैछौँ। मौसम चाहिँ यस्तो भइरहेछ है, धुम्म लागेर। र हाम्रो चाहिँ रङ पेन्टिङ लाउने काम चाहिँ आज चाहिँ फेरि स्थगित छैन है। रन्जुको चाहिँ आज मिटिङ छ अरे माथि ग्रुपको, त्यसले गर्दाखेरि अनि भ्याउँदैन आज घरको कामहरू के गर्नुपर्छ हो। के गरेको नानी, के गरेको? हँ, दानामा हालेको छैन आगो आज
आएको माचिस नभेटेर यहाँ कति खोज्दा खोज्दा बल्ल बल्ल भेटेँ।
कहाँ राखेछ?
पर भएको
ए एक बिग्रेको केरा पनि छ।
हालिदिन्छु भाँडा।
केरा चाहिँ बेसी पाकेर यस्तो भएछ आम्मा, फ्यातपुत अब यो दानामा यो रन्जुले खाइन सकेर दिनमा एक एक दर्जन खान्थ्यो केरा, रन्जुले खाइ पनि सकेन।
मैले खाइनँ।
ल अब चाहिँ बिहानको ड्युटी फेरि घाँस काट्ने अर्को ड्युटी सुरु भयो। साथीहरू पनि आइसकेको छ, हँस्याउँदो। ल अब चाहिँ घाँसमा जाने हाम्रो टिम फेरि बेला भयो, बेला भएछ त अन्त है। भारी पुग्यो भाउजू? होइन हौ, वहीँ बस्छ नि त भवना त, नानी स्कुल अरे नि त होइन, सिलगढीमै बस्थ्यो नि, उयसकै छेउमा बस्छ अरे, मेडिकल कलेजकै छेउमै बस्छ अरे यहीँ। जरा कमुलो भने त्यस्तै हुन्छ हौ।
कति दिन बाद जङ्गल गएको हो?
धेरै दिन भयो, एक हप्ता भइसक्यो नगएको हामी त, एक हप्ता भयो नि हामी त पानी परेको दिन नगएको अन्त। सर्दीले बिजोग बनायो मलाई पनि अब चाहिँ आमा नि केराले गर्दा सर्दी लाग्यो नि मलाई। दुम्सीले केही राख्दैन हौ, खतम बनाउँछ। के देख्छ आज कञ्चनजङ्घा टुप्पा अबै उता उयोपट्टि चाहिँ देखेर मजाको, ए टुप्पा टुप्पा देख्दो रहेछ, यता नथुलापट्टि पनि देख्दो रहेछ।
त्यसो के त
ल सेतो इस्कुस फलेको रहेछ नि यहाँनिर, सेतो इस्कुस ड्यामै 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 फलेको रहेछ है। यतातिर पनि ड्यामै रहेछ सेतो इस्कुस चाहिँ मजाले फलेको रहेछ है। चाहिँ उँभो जाँदैछौँ घाँसमा, माथिल्लो जङ्गल फेरि। ल गुम्बा आइपुग्यो। ल आज चाहिँ माथिल्लो जङ्गल जाँदैछ हामी चाहिँ। यहाँ पछाडि छ गुम्बा।
उता फुलहरू पनि क्या त
के छ? अम्बक पाएको छैन नि, एक पछि पाएको छ है अम्बक। अम्बी कस्तो हरियो रहेछ नि। ल हाम्रो गाउँहरू त्यस्तै छ, त्यो पारी पारी पनि मजाको देखिरहेको छ भ्यू चाहिँ। धुम्म लागिरहेको छ है, डाँडा काँडा यस्तो छ। साथीहरू माथि पुगिसक्यो। गरमले चाहिँ उकालो हिँड्नै साह्रो पर्छ नि त जाँदाखेरि चाहिँ, अनि आउनु चाहिँ सजिलो, ओह्रालो ओह्रालो, जानै साह्रो उकालो। ल आए यस्तै।
माथिल्लो पनि छ त्यसमै, माथिल्लोपट्टि पनि छ, उँभो चढिसक्यो।
खै त्यही काटे उतै जाने। रन्जु चाहिँ उतापट्टि खान्छ, फर्क्यो उतै। र साथीहरू चाहिँ उतापट्टि गयो, म नि अलिकति उतापट्टि हेर्छु। धेरै टाढा आइसक्यो आज त घाँसमा पनि। आम्मामा आज चाहिँ घाँसमा चाहिँ धेरै टाढा आइसक्यौँ हामी। जुगान लाग्नु थाल्यो पुरा, जुगान लाग्छ यहाँ चाहिँ। छैन रहेछ रन्जु चाहिँ हरेस भयो। ल आज पनि मौसम भने चाहिँ पुरै धुम्म लागेको जस्तो भइरहेछ है। अनि हाम्रो चाहिँ घाँस काट्ने जग्गाहरू चाहिँ यस्तै छ, हेर्नुहोस् है। साथीहरू पनि माथि भारी पुऱ्याइसकेको छ, मेरो पनि भारी पुग्यो, अब चाहिँ लिएर निक्लिने हो। ल घर पनि आइपुग्यो, घाँस पनि यस्तो भइरहेछ। मुन्टो दुखेर मेरो त घाँस बोकेकोले मुन्टो दुखिरहेको छ है, घाँस बोकेकोले चाहिँ पुरै। आज चाहिँ मुलाको बिउ पनि रोपिदिउँ भनेको, अनि सिमीको पत्ता पनि टिप्नु छ। आज फेरि रन्जु पनि छैन, आज पनि माथि आज मिटिङ अरे उनीहरूको सोसाइटी ग्रुपको त्यतातिर लागेको छ है। म चाहिँ घरमा एक्लै, अनि नानीहरू पनि कता कता, भाइ चाहिँ सुत्यो, बाबा पनि बसिरहनु भएको छ है। त्यहाँदेखि अब के गर्नु, घरको ड्युटी सकेर चाहिँ बल्ल बल्ल दाना पानी गाईलाई गरेर चाहिँ म बारीमा जाँदैछु है। अनि पहिला चाहिँ सिमीको पत्ता टिप्ने, त्यहाँदेखि चाहिँ मुला रोप्ने ठाउँ कहाँ बनाउनु पर्ने। सिमी चाहिँ मजाले फल्दैछ। सिमीमा चाहिँ फेरि अरू चाहिँ के होइन, मेन चाहिँ दाग लाग्छ अरे नि त है। त्यो बेसी नै अब पत्ता त्यहाँनिर टालिएको छ भने चाहिँ, बेसी पानी आयो भने चाहिँ अनि त्यो पत्ता चाहिँ निकालिदिनु पर्छ हो। सिमी पनि फल्नु चाहिँ मजाले फल्दैछ नि त, ड्याम्मै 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 यसरी। अनि फेरि अब यो पत्ता निकाल्दैन भने चाहिँ के हुन्छ भने सबै दागी दागी भएपछि चाहिँ बिक्दैन सिमी चाहिँ हो। अनि यसको पत्ता चाहिँ निकालिदिनु पर्ने सबै। यस मजाले फल्दैछ सिमी चाहिँ, यस्तो मजाले है। यतातिर पनि फल्दैछ सिमी चाहिँ, दामी फल्दैछ नि त सिमी चाहिँ। यसरी पत्ता चाहिँ सब निकालिदिनु पर्छ। अब यो पत्ता निकाल्नु पनि निकै टाइम लाग्ने रहेछ, किनभने पत्ता चाहिँ निकै छ नि त। सिमी चाहिँ निकै रोपेको छ है। पत्ता ननिकालिदिउँ भने पनि सबै दागी लाग्ने डर। पालि चाहिँ सिमी पनि मजाले आएको छ है, ड्याम्मै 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 ड्याम्मै। तर अब यो पत्ता टिप्नु चाहिँ टाइम लाग्छ होला। यतातिर पनि प्राय प्राय यो बुढौली पत्ता चाहिँ सबै टिपिदिनु पायो भने चाहिँ सिन्दुरीहरू लाग्दैन है, पिल्सिँदैन। नभए चाहिँ सिमी चाहिँ भुर्कुटै होला जस्तो छ नि त। सिमीको बोट पनि आउनु त मजाले आएको छ नि, तर अब यो पिल्सिने चाहिँ डर भयो। मेन चाहिँ पत्ता चाहिँ निकालिदिनै पर्छ। यस्तो त भइरहेछ नि, कोही फुल्दैछ कोही फल्दैछ सिमी पनि। यस्तो गर्नु सबै निकालिदिनुपर्छ यसलाई चाहिँ। यहाँ पनि त्यस्तै बेसी नै बाक्लो भएर चाहिँ एकै ठाउँ जोल्ठिन थालिसकेको रहेछ। यस्तो बाक्लो भने चाहिँ सिमी पनि फल्दैन फेरि, पुरै एकै ठाउँ जोल्टिसकेको रहेछ नि त। यसरी अलिक फरक फरक पस्यो भने चाहिँ हावा पसेर राम्रो फल्छ सिमी पनि हो। यसरी फरक फरक राखिदिनुपर्छ, पुरै बाक्लो भएर नि त। यहाँ चाहिँ बोट के भएर मर्नु पनि लागेछ, बोटै मर्दो रहेछ यहाँ चाहिँ। के भएछ, पुरै बोट मर्दैछ है। रोग लागेको हो कि सिमीलाई पनि भन्नु पनि सकिँदैन है, रोग पनि लाग्न सक्छ। यो सागसब्जीलाई पनि रोग लागेर के भएर खतम हुन आँट्यो है, खतम हुन आँट्यो। ल सिमीलाई चाहिँ यसरी पत्ता टिपिदिँदैछु है, खुल्ला बनाएर है, नत्र चाहिँ सिमी चाहिँ फल्दैन पनि रहेछ, नभए पुरा दागी पनि हुने रहेछ सिमी चाहिँ। यता अब यता छ, यता सकेर फेरि माथिल्लो गरा पनि छ है। पहेँलो पहेँलो पत्ता जति चाहिँ सबै टिपिदिनु पर्ने रहेछ नि त। सिमी चाहिँ राम्रो चाहिँ राम्रो आएको छ, तर योपालि पानीले चाहिँ अलिक बिगार्ने रहेछ नि त, पिल्साएर।